ल है, फेरि बहिनी ज्वाइँलाई चाहिँ अब यहाँनिर डल्लै स्वागत छ।
म फेरि मान्छे राम्रो छु, फेरि त्यहाँ सब्सक्राइबर बढ्ला फेरि। सेवा
सेवा फ्याफुल्ला पनि,
सेवा सेवा फाफुला।
सेवा सेवा फाफुल्ला लासो।
फ्याफुल्ला होइन, यहाँ त छेजालो।
हाम्रो त छेजालो, छेजालो गुरुङ भाषामा तपाईँहरूको
छेजलो के हो? छेजालो भन्ने गुरुङ, ए गुरुङको ए छेजालो। हाम्रो चाहिँ सेवा, सेवा अब रो थप भने चाहिँ लिम्बूको भेटिहाल्छ फेरि, सेवा मात्रै भन्छ हाम्रो चाहिँ।
सेवा। ए सेवारु, सेवारु कि सेवा,
रो
म चाहिँ यहाँ बहिनी ज्वाइँलाई
सेवारो।
चाहिँ लिम्बूको सेवा।
भेटेको छु है। अब यो ठाउँ चाहिँ भन्नै पर्दाखेरि चाहिँ म पहिला नै कलेजहरू पढ्दाखेरि चाहिँ बङ्कसङ्क हानेर होइन, टक्कसँगले चुरोट चुरोट चिया सिया खाने एउटा जक्सन थियो क्या, टम एन्ड जेरी भनेर भन्छ।
सानो सानो
धेरै कुरा यहाँ अपग्रेड भइसकेको छ। पहिला यस्तो राम्रो राम्रो कुराहरू पाउँथ्यो यहाँनिर होइन। दाइलाई एउटा कुरा सोध्नु पऱ्यो यार, म इजी क्याब क्या छ कि छैन दाइ?
भाइ ओभर के दामी लाग्छ उनीहरूको त, म त हेर त लाइफहरू क्या।
Long time long time no see दाइ। अब कलेज सकेपछि त आजै आएको होला म होइन।
त्यही त, त्यही त, कति वर्ष भयो, फेरि चेन्ज गर्नुपर्ने।
मैले यहीँदेखि लगेको थिएँ क्या एउटा इजी क्याब।
क्या?
त्यो इजी क्याब पिकी ब्लाइन्डर्स टाइप्सको, पिकी ब्लाइन्डर्स भनेर चिन्छ।
ए
ल आयो है,
एकदम।
लेमन टी आएको छ, लेमन टी
यस भाइले ओभर दामी गर्नु लाग्छ, मलाई खतरा लाग्छ है भाइहरू यार।
सही छ। धन्यवाद दाइ। ओ my God, आयो है किमा नुडल्स,
टम एन्ड जेरीको किमा
टम एन्ड जेरीको किमा नुडल्स आयो। अब यो सजाउनु भन्दा पनि धेरै हान्नु खानुपर्छ यसलाई अब व्यवस्था है। अनेस्ट रिभ्यू हुन्छ है यहाँ, अनेस्ट रिभ्यू।
लु दाइले दाइ
ल हानिदिउँ ल, ट्राई।
स्पिचलेस हो क्या त।
दामी छ
म चपाक चपाक भएँ।
किमा नुडल्स, टम एन्ड जेरीको किमा नुडल्स दामी छ। तर भोलि हक्से रातो हक्सो होला होइन, हक्से रातो हुन्छ होला यस्तो पिरो। यो नोन भनेकै यो पिरोको लागि, स्पाइसीको लागि हो नि त, spicy with different kind of noodles.
त्यसैको लागि चिसो होला।
यो चाहिँ फाल्टै खालको ए झरी पठाउला चाहिँ भएको एउटा।
म यसरी
मन छुयो है, मन छुयो।
एकदम मिठो मिठो हो दाइ।
मिठो गरी खाइदिनु भयो त हौ।
टपक्क टक्कै हेरिदिनु भयो।
चुरोट मिठो भन्दा पनि दाइको खुवाइ मिठो भइरहेको त्यहाँ।
अप्पर दामी लाग्यो मलाई।
दाइले खाएको देखेको भए नि एकचोटि ट्राई गर्न आउनुपर्ने हुन्छ है यो चाहिँ।
यो एकचोटि ट्राई गर्नु आउनै पर्ने हुन्छ किमा नुडल्स यहाँ, यहाँको टम एन्ड जेरीको है। खोजी खोजी आउनु पर्ने हुन्छ। धरानको फुडहरू चाहिँ एक्सप्लोर गरेर खाएन भने चाहिँ रिग्रेट हुन्छ है गाइस। ल
ल
ल त ज्वाइँ ज्वाइँ बहिनी, ल त एट्याक हान्नु त,
यस्तो हो नि त तरिका।
यो हो नि त तरिका। ज्वाइँको पनि हेरिदिउँ न के छ बहिनी।
मेरो यहाँ फर्स्ट टाइम हो है दाइ।
दामी।
एकदमै दामी हो।
लु त, लु त ज्वाइँ, हेरौँ हेरौँ।
फेरि मेरो गाँस त सानो पो हुन्न त।
ए होइन, यो होइन, फेरि ज्वाइँको गाँसको चाहिँ म फेरि फ्यान नै जस्तै हो क्या, अरू चाहिँ होइन। ज्वाइँको मुखसँग चाहिँ म एउटा सेल्फी खिच्छु। 1 2 3, ओ my God, काम्दै खान्छ क्या फेरि ज्वाइँले ऊ।
यो के अरे
लभली लभली। के छ?
उसको भाइ त फेरि डेन्जर छ, खाएकै मान्छे राम्रो।
तर फेरि है जिउ हेर्दाखेरि चाहिँ होइन होला, सक्दैन होला खानु जस्तै, तर ओभर खाइदियो।
स्वाद चाहिँ दामी छ। कहिले पनि चेन्ज चाहिँ हुन्न, दादा एक्लै बसेर बनाइदिन्छ। मलाई चाहिँ दामी। यस सिङ्गल पर्सन आएर चाहिँ सक्नु चाहिँ सायद धेरैजनाले सक्नुहुन्न यो चाहिँ।
अलिकति गाह्रो हुन्छ कि सिङ्गल पर्सन।
अलिकति पोर्सन पनि अलिकति धेरै छ है। सबैजना आएर
तर युनिक टेस्ट होइन।
टम एन्ड जेरी आउनु, ट्राई गर्नु। ल ल, हस् हस् भन्नुहोस्,
अनि कमेन्टमा भन्नुहोस् कस्तो लाग्यो है।
कमेन्टमा भन्नुपर्छ नि कस्तो लाग्यो।
मान्छेको छेउमा बसेर चाहिँ राम्ररी त भइहालिन्छ।
आइया खोइ कता हो माइक चाहिँ, कता हो खोइ।
तर दुईजना उठिरहेको अहिले।
ल हाम्रो दिपाजीलाई पनि फेरि स्वागत
हाई, फेरि
Welcome sir.
गर्न चाहे।
भर्खरै 10 मिनट्स अगाडि भर्खरै ड्रप गरेको भिडियो हेरिरहेको है फेरि।
अब यो के अरे यो भ्लग खिच्दा खिच्दै नि म के भन्नु आँटेको थिएँ यार, ए कस्तो राम्री मान्छेहरूको अगाडि आयो भने म नर्भस भएर बिर्सिहाल्छु क्या सबै कुराहरू क्या। अब म के भन्नु, म सम्झिन्छु ल एकछिन। ए होइन, मैले त के ओभर दामी इन्ट्रेस्टिङ भन्नु आँटेको थिएँ क्या, त्यही भएर कुरा काटेर मैले भन्नु आँटेको थिएँ, तर मैले बिर्सिहालेँ।
बिर्सिनु भयो फेरि।
केही छैन, एकछिन कता हो अन्धकार यताबाट केही छैन। अब सम्झना आएछ भने अहिले भरे फेरि क्यामेरा खोलेर भनौँ होला होइन। अब माइकको पनि ब्याट्री सकेछ, ठिकै छ, म माइन्ड गर्दिनँ। अहिले एकछिनमा फेरि कनेक्ट गराउँछु सबैजनालाई। उहाँ चाहिँ अहिले कोल्ड कफी लिनुहुँदैछ।
एकदम मिठो छ है गाइस, टम एन्ड जेरीको।
तपाईँ जेरी पढ्नुभयो? म त ए अनि साँच्ची यसरी हेर्दाखेरि चाहिँ उहाँ अलिकति टाढो हुनुहुन्छ, मलाई अलिक गोरो देखिरहेको छ क्या है। है फेरि यस्तो क्या, यसरी अब फेरि यसरी आउँदाखेरि अब छेउमा आउँदाखेरि सक्यो अब फेरि।
खुसी
वेकअप टु रियालिटी हो क्या। ठिकै छ, तर काले छु भनेर के अरे कसैले पनि मन सानो नबनाउनु, गोरे छु भनेर कसैले पनि बिटक नहुनु होइन। आफ्नो रियालिटी एक्सेप्ट गर्नुपर्छ। मनबाट गोरे हुने हो होइन, मनबाट सफा क्या, टक्क के हो, क्रिस्टल क्लियरवाला, क्रिस्टल क्लियरवाला हुनुपर्छ है, ज्वाइँ साहब जस्तै।
मनबाट गयो सफा।
ज्वाइँ साहब ठिक छ?
म त मान्छे ब्याड हो नि हौ।
है त होइन, ब्याड बोय भए त हाम्रो बहिनीले मनै पराउँदैन, फेरि लजाइहाल्छ। ल म एकछिन क्यामेरा मारिदिन्छु।
अब
अब यहाँ अन्य धेरै बिहाइन्ड the camera धेरै कुराहरू छ यहाँनिर, हामीले गफ गर्नुपर्ने छ धेरै कुराहरूको बारेमा होइन।
धेरै पछि भेट भएको।
सबैजना धेरै पछि भेट भएको उहाँसँग। अब चाँडोभन्दा चाँडो उहाँसँग म एउटा कन्टेन्टको लागि म कुरा गर्नुपर्ने छ होइन। त्यसपछि फेरि भेटौँ सबैजना है।
त्यस्तै लामो होला हौ।
Hi guys, welcome to Steve's channel. Bye guys, don't forget to like, share and subscribe.
अब चाहिँ अब छुट्टिने बेला भइसकेको छ होइन।
आफ्नो आफ्नो घर जाने बेला भयो।
अब हामी केही दिनपछि फेरि चाँडै भेट्नेछौँ।
दाइ।
अब भाइ Renovation गरेपछि म बोलाउँछु नि ल।
Yes.
हस् दाइ है। ल यो अहिले रिनोभेसन नगर्दाखेरि नै यस्तो बवाल छ क्या दाइले सबै कुरा समेटेर राख्नुपर्छ। पहिल्यैदेखि दाइको चाहिँ मलाई योवाला एनर्जी चाहिँ मलाई साह्रै मनपर्छ यार दाइको एकदम क्या। यता क्लब्सहरू छ यहाँनिर दाइको कलेक्सनहरू है फेरि एनिमे लभरहरूलाई Tom and Jerry, none other than Tom and Jerry. यो त कहिल्यै पुरानो नहुने ठाउँ हो यार, जहिले आयो जहिले नयाँ जस्तो लाग्छ मलाई। ल रिचनेस क्लबको केटाहरू यहीँ रहेछ है हाम्रो।
अरू भन्दा चाहिँ मलाई यो क्या यो
चुप चुप नबोल नबोल।
नबोल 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 ड्रागन फ्रुटले, ड्रागन फ्रुटले, ड्रागन Fruit.
यो त सेक्रीमा एन्ट्री हानेर welcome. ए दादा गोली भिलाको तपाईँलाई खिलाउँछु म। दादा
ओए डक्टर, ओए डक्टर, नमस्ते नमस्ते, अलिक मजा नमस्ते।
अरू के होइन कि? नमस्कार नमस्कार दादा के चेक नमस्कार।
म त फेल भयो कि अहिले
ओ यो त ओभर डिस्टिङसन भयो त यो त
दादा, म चाहिँ फेल भयो कि अरे,
हो।
अब आजदेखि फेल हुनुहुन्छ।
तिमी त फेल भयो, गौली त फेल भइसक्यो होइन।
तर मेरो ग्लिच भयो अस्तिदेखि।
म यस्तो तन्किन्जेलसम्म तिमी फेल भइसकेको थियौ भने। ओ यो त जुम भयो त यार।
यहाँ क्लिक गर्नु दादा, क्यामेरा यहीँ छ हौ।
सिनियरलाई सिकाउने।
सिनियर दादा के छ
Pass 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 pass. सिनियरलाई सिकाउनु खोज्छ साला।
दादा? पछि जाने
खोइ ड्रागन फ्रुट
दादा, अहिले त भुँडीमा छ,
हो, दाँतमा अड्केको छैन अलिअलि, खोइ हानिदिउँ न अलिअलि त होला नि।
तर अति गुलियो छ दादा यार।
हो र?
एउटा कमेन्ट गरिरहेको थिएँ होइन, अनि त्यस्तो नाटक नगर मुला, मेरो दोकानै छ, त्यस्तो मिठो हुँदैन अरे।
अँ अँ
साला तेरो दोकानबाट मिठो भएन, बोट भएको भए फ्रेस खान पाउँथ्यो भन्दै।
घर आयो भने चाहिँ फ्रेस खान्छ। के छ हौ डक्टर?
तिम्रो भ्लग निस्किसक्यो, यहाँ निकाल्नु पर्ने।
यो
डुलाइ डुलाइ छ कामले गराए।
मसँग भयो भने चाहिँ केटाहरूको के हुन्छ अरे, बासी हुन्छ अरे क्या।
फर्स्ट टाइम मैले खाएको नि पाहाडमा
हग्दा पनि एडिट गरिदिन्छ, मुत्दा पनि एडिट गरिदिन्छ, आफ्नो त नि क्या नि।
यस्तो गुलियो होइन, यस्तो गुलियो। अनि मलाई अति अब थिएन, लास्ट एउटा मात्रै थियो, अनि ठिकै छ मलमा पाइहाल्छ नि त।
अब म भ्याउने भनेकै त्यतिखेर हो। अझै हुनु पनि तिमी पनि मल्टिटास्किङै गरिरहेछ होइन।
किलो लिएर गएको
गाह्रो छ तर होइन, गर्नु चाहिँ पर्छ।
साह्रै के के
तुरन्त
होइन एसीमा
गरिरहेछ
बाटो खाएर
बसेर हो कि क्या हो, लुगा पनि बाक्लो बाक्लो लाउनु थालेछ त यार।
आउँदैन।
होइन। म अलिकति ऱ्यासेसहरू के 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 कोही कोही बेला आइदिन्छ कि, अनि अहिले चाहिँ गर्मी भए पनि यो फुल्लै लगाएर हिँडिदिनु थालेँ क्या।
मलाई त के लाग्यो, पाहाडको
यहाँ उयो हुँदैछ है फेरि।
ए तिम्रो उयो त दिनु पर्यो नि त तिमीलाई गाना
के चाहिँ? ए खोइ
यहीँ छ,
खोइ खोइ
यस्तो गुलियो यस्तो
अहिले दिन्छु पछि।
ल मेरो गाना पनि यहाँ केटाहरूले एडिट गरिदिएको छ है, कस्तो गरिदिएको छ अब आउँछ, म हालिदिन्छु
गुलियो अनि त्यहाँ सेतो मिठो
को गाना
इन्स्टाग्राममा है।
दादा तपाईँ कहिले थाइल्यान्डमा मसाज गराइहाल्नु भएछ?
गराएछु स्यान्डविचवाला।
उयो खै त्यसको बान्ने
के चाहिँ बान्ने नै छैन यार, लु यसले बाँध्दो।
ए त्यो लबड दियो नि, लबड लबड पैसा बान्ने लबड छैन यहाँ होइन त।
कि यसले बाँध्ने
त्यो त अब अहिले मसाज गर्दा गर्दै ला भन्ने एउटा होइन, ला राख भाइ
एउटा रात ड्रागन फ्रुटसँग साटिदिउँ न टाइप्सको।
खाली नै छ त।
त्यो त कहाँ कुसुमको लागि खाली हो रे। ए यत्रो दर्दवाला मसाज,
यो त फेरि रिल्याक्स हो दादा।
तेल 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 छैन, खोइ तेलै ल तेल।
यो दादा फेरि तेल हालिदियो भने तपाईँको फेरि अलग्गै हुन्छ फेरि डिमान्ड।
ए आया बिस्तारै आया।
हात पुरा फ्री छोड्नु फेरि अहिले फेरि टेबलमै सुत्दिनु अरे क्या।
आया यो त के हो, दुश्मनी छ कि क्या हो, रिस उठेको छ कि क्या हो मसँग केही कुरामा। ओइ
यार मैले त यो आइडिया नभएर त साला 16 Pro Max
यस्तो अरे क्या।
हटस्पटै अन गर्दैन। ब्याक हटस्पटमा कति ब्याट्री खान्छ नि? यो त सक्यो 2500 होइन। अनि यो भयो भने त दुइटैमा ब्याकअप हुन्छ नि, ब्याट्री त चोक्को मार्छ।
8-9 घन्टा मलाई पनि थाहा थिएन।
यो चाहिँ अरूलाई होइन क्या, आफू मसाजवालाले नै क्या।
अचार भएको सत्सङ्ग किन आएर दर्द भयो।
No sugar, sugar is legal poison.
होइन हौ, यो किनेको भए त म यो USB ल्यायो भने त म त्यो राखिहाल्थेँ
यो त अस्ति कसले यो त कपी डालेको त दादा,
त्यो मुला अर्को मोबाइलबाट हटस्पट खोलेर त्यस्तो थाहा
मडुम्यानको डायलग,
मनुम्यानको डायलग,
नहुन्छ नि त।
मडु होइन मडु।
अनि त्यो हटस्पट खोलेको मोबाइल चाँडै डेड हुन्छ क्या एकैछिनमा।
मनुम्यानले कपिराइट हान्न
तिमी भोलि एक दिनभरि यो हटस्पट खोला त म
साला कसले फोन गर्छ यार।
कहाँ गएर आएको?
आहा
यस्तो अरे क्या। अब चट्ट पाली आइस बाबाको
ओहो बेस्ट पार्ट हो यार यो त।
अनि त्यसले पनि अनि करण परियारले पनि बनाएर रहेछ त पञ्च यस्तो बनाउनु यस्तो चित्र बनाउनु पऱ्यो भनेर भन्नु निकाल्नु बाप भन न, के भन्दा भन न। गाउँले टावरै हरायो त यार यहाँ।
टावर आइहाल्छ नि,
यो चाहिँ कतिखेर बल्छ गाउँले
मोबाइलमा जोड न अनि बल्छ नि।
यो?
अँ हौ,
अनि तिम्रो चाहिँ टावर मात्र मोबाइलमा जोडे छैन अहिले?
अँ कसैको पनि जोडाएन,
अनि यो म्यासेज कतिखेर आउँछ?
मेसेज त गरेपछि
हल्ला नगरी हल्ला नगरी,
कति टिक्छ गाउँले यसको ब्याकअप? 8-9 घन्टा छ।
8 घन्टा।
मेसेज पऱ्यो मसाज।
एक दिन टिकिहाल्दो रहेछ। 8-9 घन्टा इनफ हो क्या।
ए बाबा, यसलाई हटस्पटको लागि युज गर्नुको कारण भनेको जस्तै आइफोनमा मैले युज गरेँ भने आइफोनको ब्याट्री लगभग लगभग 2 घन्टा।
बुढीले 16 Pro Max ल्याइदिएको थियो क्या मलाई। अनि त्यो अब उहाँको इन्स्टलमेन्टमा ल्याएको क्यानाडामा।
छे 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 छे, बुढीको पैसा खान लाज पनि नआउनु अवस्था। सानमा सुनाएको फेरि बुढीले ल्याइदिएको थियो अरे। छि, हामी त गर्लफ्रेन्डको चलाइन्छ अरे। अँ भन न।
मलाई नराम्रो अनि ल्याइदिएको थियो क्या। अनि त्यो केरियर लक लाग्यो।
ए अँ, क्यारियर लक लाग्यो।
ए धरानमा चाहिँ किन हुँदैन?
एकछिन ए ओइ ओइ ल यो मास्टर लक हान्थ्यो त यार, त्यो त क्रिस्चियनको मास्टर लक हो त यार। त्यो धुवाहरू सब निकालिदियो त।
खोइ एउटा केउटी काट्ने मान्छे पठाइदिएन त मयल
The great कालीको लक हो यो त।
दाइ। एउटा चिकन चिली,
बिस्तारै भाइ,
अब होइन, जति अब तपाईँको यो जति पनि एकदमै दुखान छ, थकान छ, बनायो
एउटा चिकन चिली, एउटा फ्रेन्च फ्राई, टेक अवे ल पक्कै एकछिनमा।
यो भाइले त मसाज दिएको होइन दर्द दिएको हो त यार यो त।
के भयो? Take away.
ल अब छुट्टिने बेला भयो।
छुट्टिने बेला भएको हो।
नरु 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 नरु, यस्तै छ यस्तै छ यस्तै छ भाइ यस्तै छ। ल अब चलिदिनु पऱ्यो मेरो भाइ।
नचलिकन बिच ओ चार्ज भोलि पक्का
ड्रागन फ्रुट चाहिँ हान्नुपर्छ। यहाँ फेरि ओभर गइरहेछ, फेरि
बिजनेस दादा, बिजनेस। मिलन दाई फेरि यहाँ होइन, फेरि है।
बिजनेस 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 गइरहेछ।
नमस्कार नमस्कार।
ल गएँ ल भाइ म, हस् भन।
ए अब के गर्नु, पास पनि गर्नु पर्यो।
ल ल शुभरात्रि ल सबैलाई।
ल ल ल।
ल है घर आइसकेको छु म चाहिँ। कस्तो बाडुली लागिरहेको छ, कसले सम्झेको मलाई भन्नु त, कमेन्ट गरेर भन्नु ल कसले सम्झेको। यसरी बाडुली लागेर लागेर गाह्रो भइसक्यो। यस्तो साह्रो बाडुली लाग्ने गरी त नसम्झेको भए हुन्थ्यो। ऊ फेरि welcome to my vlog होइन। अब चाहिँ हामी होइन, म चाहिँ अघि ज्यामस्याम गरेर आएर पर्खिरहेछुको एउटा सानो त्यो सबैहरूलाई जानकारी गराइदिइरहेको त्यो गीतको चाहिँ हामी सबै ब्यान्ड मिलेर, जान the locals band मिलेर पर्खिरहेछु गीत चाहिँ आउँदैछ है भनेर सानो थोरै त्यो हामीले कम्पोजिसन गरेको तरिकाले चाहिँ हामीले टिकटक इन्स्टाग्राममा हालिदिएको छौँ जनको अकाउन्टबाट है। सबैजनाले चेक गरिदिनु होला। टिकटक सिकटक बनाउनुपर्छ त्यही गीतमा होइन। त्यहाँ चाहिँ के भनेको थाहा छ, तिमीलाई एउटै मात्रै कुरा भन्नु मन छ, जे गल्ती भयो पहिले अब हुने छैन कहिले होइन, जे गल्ती गरेको त्यो चाहिँ अब हुनेवाला छैन टाइप्सको छ होइन। सबैजनाले यति धेरै पर्खिराख्नु भएको छ यो पर्खिरहेछु गीतको लागि होइन। यति धेरै डिएम्सहरू आयो होइन, यति धेरै टेक्स्टहरू आएको थियो, यति धेरै इन्क्वायरिजहरू आएको थियो होइन। Thank you so much यार। रिलिज हुनुभन्दा अगाडि यति धेरै माया पाइरहेको छौँ, we are more than blessed है। अब चाहिँ तपाईँहरूलाई निराश नबनाउनुको निम्ति हामीले इच एन्ड एभ्री नोटहरू रटेर डटेर एक्सपेरिमेन्ट गरेर कतिवटा म्युजिक काटेर फेरि नयाँ म्युजिकहरू हालेर हामीले रेकर्ड गरेको छौँ। तपाईँहरूलाई मनपर्छ होला। हामीले एकदम सिम्पल बनाएको छौँ, सधैँ जस्तो सिम्पल बनाएको छौँ क्या, जे होस् कभर गर्नु पनि सजिलो होस् न गाइजहरूलाई होइन। त्यस्तै त्यस्तै छ, सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने आश गरेको छौँ। पर्खिरहेछु, आउँदैछ। सो म चाहिँ किन बाहिर निक्लेको, साथीहरूलाई भेट्नु, गाइजहरूलाई भेट्नु। अहिले भर्खर म चाहिँ प्र्याक्टिसको सेड्युल चाहिँ किन देखाउँदिनँ भ्लगमा भनेर चाहिँ भन्दाखेरि जस ब्यान्ड सबै मिलेर मात्रै प्र्याक्टिस होइन, घरमा आएर पनि प्र्याक्टिस गर्नुपर्छ आफै पनि, किनभने एक्सर्साइजहरू हुन्छ, डेली रुटिनहरू हुन्छ गिटारको होइन। त्यो एक्सर्साइज गरेको देखायो भने चाहिँ बोर हुन्छ क्या गाइजहरूलाई, अप्पर अल्छी लाग्छ क्या। त्यही भएर पनि त्यो प्र्याक्टिस गरेको चाहिँ खिच्दिनँ। त्यही हो। अब एकछिन म बाहिर निक्लिन्छु, हेरौँ के कसो छ माहौल। पानी पर्ला पर्ला जस्तो छ, परोस्। म चाहिँ फेरि बिरामी मान्छे हो होइन, आज बिरामी हुँदिनँ होला जस्तो लागेको छ। Thank you so much सबैजनाले। ए सब्सक्राइब चाहिँ गर्नु ल। आज वेदर चाहिँ है, वेदर is pretty good. अब चाहिँ ज्याममा जान आँटेको, मन्नुलाई वेटिङ भइरहेछ। ओटिडी आजको भेरी नर्मल। शीतल छ हौ यार आज त, यत्तिकै शीतल भइरहेको नि त। भेरेटार त फ्लप हो नि, भेरेटारमा फेरि कुहिरो लागिरहेको रहेछ। जाउँ कि क्या हो भेरेटार, कुहिरो लागेको बेला। लभली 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 जोली, के छ छोरी, ठिक छ? मडो, ओ मडो म्यान गयो नि गयो, मामा मामा हल्का भइरहेछ शुभ बिहानी टाइप्सको।
दाजुभाइ, आज भाइको दुई दुईवटा तिन तिनवटा बाइक भए पनि आज भाइकै बाइकमा
ओइ त्यो ओ त्यो चाहिँ हेरे, ओइ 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 माका डग
त्यति साह्रो उयो पनि होइन,
भात भटेनीले त झन्डैले।
होटलै होइन नि, पर
त्यही भएर यस्तो केयरलेस चाहिँ गर्नु हुँदैन क्या।
ओइ सिरी, तेरो तिन तिनवटा बाइक चाहिँ के भयो?
एउटा बाइक मिलनलाई, एउटा बाइक मिलनलाई, एउटा बाइक प्रकाशलाई, एउटा बाइक मलाई गरेको थिएँ। अब अरूलाई नदिनु पर्ने रहेछ बाइक, लापरवाही गर्ने रहेछ। जब पाए त्यही छोडिदिएर बाइक त लाबारिस यार, अरूले पो फोन गर्छ मलाई त मासाला, दाइ तपाईँको बाइक त यहाँ छ त लाबारिस तरिकाले भनेर भन्छ।
है
अब ठिकै छ, अब त्यो बाइक अब बरु खिया परोस्, सडोस्, गलोस्, घरमै होस् न। R15 सेलमा छ है भिटु, कसैले किन्छ भन्ने भन्नु है डटपट सुपथ मूल्यमा। म प्राइजको लागि डिएम गर्नु होला पनि भन्दिनँ, प्राइस 80,000 लैजानु यहीँनिर सिधै ल। कागजपत्र पनि सबै पास छ, सबै रिन्यू पास छ, बाइक पनि केही भएको छैन होइन, डाङडुङ सबै नयाँ फेरेको, सबै दामी छ। 80,000 लैजानुहोस्, 80,000 दिनुहोस् लैजानुहोस्, यहीँ बेचिदिएको मैले ल। डिएम गर्नु पर्दैन, सिधै 80,000,
90,000 दिँदा पनि हुन्छ।
90,000 दिँदा पनि हुन्छ। दाइ 80,000 होइन म 90,000 दिन्छु नि प्लिज भन्दाखेरि पनि हुन्छ है।
ए त्यसो भने त म 1 लाखै दिइहाल्छु नि भन्नु भने पनि हुन्छ।
हुन्छ ल, 80देखि माथि जति दिँदा पनि हुन्छ। लानु ल, आएर लानु है, म पास गरिदिइहाल्छु। म ठिक्क फ्री पनि छु, पास गर्ने टाइम पनि छ है। अब 6-7 दिन ढिलो भयो भने गाह्रो हुन्छ फेरि।
अब चाहिँ हामी आत्मरञ्जन पुग्न आँटेको छौँ। यो चाहिँ सानो मोटो भ्लग टाइप्सको हो। ए यस्तो क्यामेरा पनि हलिँदैन। ल यहीँनिर
अब यहाँबाट लानु भाइ।
यहाँ अहिले निकालिदिएको होला नि यो कविन भाइले। यहाँ रहेछ भाइको। ल हेलो लेडिज, के छ हौ सबैको हालखबर? ठिक छ?
हेलो मेरो दाइ, मेरो आफ्नो दाइ, मेरो प्यारो दाइ, मेरो
मेरो मेरो मेरो खुन, मेरो खुन, मेरो खुन भनेपछि सक्यो त। मेरो खुन, मेरो ब्लड।
मेरो खुन।
खोइ उयो चाबी देऊ न मलाई बाइकको।
हेलो दाइ, मेरो 10,000 9।
ओइ ल, ज्याममा आइएको छ, ज्याम हबमा आइएको छ।
Jam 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 jam
ज्याममा हुन्छ हाम्रो झ्याम्की झ्याम, ल्याम्की ल्याम।
practice
छाडा होइन है फेरि यो। ल यो हामी एकदम सभ्य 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 भाषामा ल्याम्की ल्याम प्र्याक्टिस गर्ने भनेर भनेको यार।
lamp कि ल्याम्प प्र्याक्टिस।
मन्नु जस्तो, मन्नु जस्तो सेम, तर मन्नुभन्दा अलिकति नयाँ हेन्ची मेरो भतिज, तर मन्नुभन्दा चाहिँ गोरे क्या अझै। ल है ल भाइ, ल मैले अब भाइलाई हात किन मिलाएको भनेर भन्नुहुन्छ होला होइन।
ल मेरो दाइ,
अब म चाहिँ ज्याममा गइसकेको, पुगिसकेको। अब अत्तालिए गोजीमा छाम्छु, मोबाइलै छैन हो। अनि फोन गर्छु, फोन पनि उठ्दैन हो। अन्तिममा त सर्च हान्दै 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 यहाँ छोड्यो होला भनेर आएको त भाइले राखिदिइरहेको रहेछ यार, धन्यवाद होइन। अब यो चाहिँ के भन्छ, लस्ट एन्ड फाउन्ड। लस्ट आत्मरञ्जनमा चाहिँ यो पनि एभाइलेबल छ है। कसैको केही छुट्यो भने चाहिँ यहाँनिर भेटेको छ भने चाहिँ ट्याक्क।
कसले के छुटेको छ भने आउँदा भन्छ राखिरहेको हुन्छ मजाले।
हाम्रो मम पनि गएछ चोकसम्म खोज्नुको लागि क्या। मैले घरमा फोन गरेको थिएँ नि त, त्यहाँनिर छ कि क्या हो भनेर, छैन। एनिवे मैले मेरो फोन भेटिसकेको छु। अब म गएँ फेरि प्र्याक्टिस, ढिलो भइसक्यो यार अत्तालिएर। We are already done with our practice. अनि त्यही सकेर हामी चाहिँ म चाहिँ अहिले आएको छु आत्मरञ्जनमा ट्याक्कसँगले। अब किनभने यहाँनिर आएर जहिले हेल्दी खाने बानी भएको छ क्या, ओरेन्ज जुस खान्छु। अनि ओरेन्ज जुस खाएर ट्याक्क बाहिर निक्लिनु पर्नेछ। म यहाँ अब यावालाई बोलाएको छु, यावा आउँदैछ, अब पर्खिरहेको। अब त्यस्तै हो है। ओ my God, के छ मेरो बहिनी? कोही सिङ्गल छ है फेरि, कसले डटपट हान्ने? हल्का उयो देखाइदेऊ न, के अरे चिन देखाइदेऊ। अनि खोइ चुप भनेको यस्तो गरेर। ल है लागेको। अब के गर्नु, बहिनीहरू धेर भएपछि गाह्रो हुन्छ। गाह्रो भए पनि अब गाह्रो नमान्नु पर्ने हुन्छ है।
अनि यतिको बहिनी पाएपछि खुसी हुनु परेन।
र त यत्तिको बहिनी पाएपछि मेकअपको सामान चाहियो अरे फेरि, स्किन केयर।
मेकअप होइन, स्किन केयर
अब मलाई पनि सिकाउँछ अब यसले, अब के के हुन्छ स्किन केयर भनेर। ल हस् हस् भन।
हुन्छ।
ए मलाई यत्तिकै क्लियर चाहियो क्या। खै एकछिन
पर्छ।
मामा आइपुग्यो है, आइपुग्यो है। ग्लो के हो, ग्लो हो कि फ्लो हो? ग्लो स्किन केयर अरे यहाँनिर। ल चल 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 चल, कताबाट हो, कताबाट हो?
म लान्छु, आउनु।
यहाँ हो।
फुल देख्नु भएको छ, यो भनेको चाहिँ यसरी तान्ने भनेको है।
ल ल ल ल ल, राम्रो राम्रो, आनन्द भयो त यहाँभित्र छिर्नु बित्तिकै। ल के गर्नुपर्ने गर है। ल
अहिले गर्नुपर्ने।
सबैको बहिनी यस्तै नक्कली हुन्छ त? हुँदैन होला हौ, गाह्रो छ।
रियल फेस हो भनेको।
लु लु अनुहार त्यहाँनिर हाल्नुपर्ने रहेछ अनुहार।
आँखा बन्द गर्नु भएन। किन निस्किनु भएको? भएन, यो भएन।
भएन।
ल हामी चाहिँ यहाँनिर अहिले डर्माटोलोजिस्ट हाम्रो यो पुतली लाइनमा भएकोमा आएको छ। यहाँ नक्कली बहिनीले गर्यो।
Glow skin care,
के अरे ए ग्लो स्किन केयरमा है।
glow skin.
यस्तो पनि रहेछ सबै कुरा, यस्तो मलाई थाहा पनि थिएन हो। म त जे पाउँछ त्यही लगाइदिइरहेको थिएँ सबैजना है। यहाँ चाहिँ आउनुपर्छ। मेरो बहिनीले एक दुईचोटि चाहिँ देखाउँछ है यहाँनिर कस्तो हुन्छ भनेर। देखाउ ल। ऊ त्यहाँ सुरु भइहाल्यो। लु यहाँ दादाको खिच त।
यस्तो पर्फेक्ट स्किनलाई के चाहियो?
ओइ चुप चुप चुप।
त्यहाँ चिउडो राख्नु न, यस गर्नु,
हो।
अरे कस्तो ह्यान्डसम देखेको स्क्रिनमा।
आइज क्लोज गर्नु न।
वाउ,
सर निस्केर आउँछ, रिपोर्ट आउँछ भनेर।
पर्फेक्सन भनेर आउँछ होला है रिपोर्टमा।
हजुर,
रिपोर्ट सबै एआई जेनेरेट गर्दो रहेछ सबै। अ पापा पापा हेर्नु त, प्रोफाइल हेर्नु त।
ह्यामस्टर जस्तो देखिरहेको तपाईँलाई।
आमामामामामा, जे
ग्राफिकल प्रेजेन्टेसन भयो यो रिजल्ट्स।
मैले स्किन के के छ।
सिभियर ब्रेकेज अफ कोलाजन भनिरहेछ, कोलाजन ड्यामेज देखायो क्या।
ओहो।
यसले गर्दा चाहिँ स्किन स्यागी र रिङ्कल्स देख्छ क्या, बुढो देखिन्छ नि त। अब जस्तो तपाईँको स्किनमा चाहिँ अब यो जति रेड लाइन्स, ब्राउन लाइन्स छ नि, यो भनेको चाहिँ प्रब्लम्स हो क्या।
हजुर। ए।
Blue, green, yellow is safer side, above एभरेजमा चाहिँ अनि यो प्रब्लमेटिक। अब सो सेबम भनेको ओइल हो, ओइली स्किन छ, पोर्स धेरै छ, दागहरू धेरै छ, सेन्सिटिभ अबभ एभरेज छ, घामले चाहिँ धेरै असर गरिरहेछ र पोतो धेरै आइरहेछ।
अँ। ओके।
युभी स्पट भनेको चाहिँ घामले डढेर चाहिँ दागहरू।
Pigmentation.
Collagen damage is really serious. त्यो एकदम स्क्रब गर्ने त्यस्तो बानी छ होला नि त, फेस मार्ने
कोटाइराख्ने यसरी।
यो प्रडक्टहरू कसरी के युज गर्ने भनेर देखाउँछ क्या। कन्टेन एन्टिअक्सिडेन्ट्स, पोलिफिनल्स होइन, फुलरनेस या प्रमोट कोलाजन एन्ड हाइलुरोनिक सिन्थेसिसहरू, कोलाजन पेप्टाइड्सहरू, नायसिनामाइड यस्तोहरू युज गर्नु भनेर।
ओके ओके, जाँगर चढेको।
You can drink red wine and tea in moderation to protect the collagen भनिरहेछ।
ए, रेड वाइन पनि पिउनु है?
ग्रेप्स इन मोडरेसन पनि भनेछ। त्यो चिजलाई नि तपाईँले यहाँ carrots, tomatoes, grapes, vitamin C rich फुडहरू क्या, त्यसले चाहिँ कोलाजन बुस्टिङको काम गर्छ।
अँ अँ ए।
अनि यहाँ पर्क स्किन, फिस जेलाटिन यस्तोहरू खानु पर्यो। एक्चुली कोलाजन चाहिँ क्या अब लाउने त आफ्नो ठाउँमा छँदैछ, तर यसलाई नेचुरली मात्र क्योर गर्न सकिन्छ कि खानेकुरालाई नै बेटर गरेर, हेल्दी लिभिङ गरेर मात्र गर्न सकिन्छ।
लाइफ स्टाइलले पनि। ए ए ए, ओके ओके। ल है, दलेर मात्रै हुँदैन रहेछ है गाइस यहाँनिर।
16 वर्ष उमेरमा के आयो दादालाई यस्तो?
जिन्दगीमा पहिलोचोटि आएको यस्तोमा। यहाँ हेर्नु न फेस, यहाँ हेर्नु त, आप्पा पापा पापा, यो यस्तो स्माइल पो दिइरहेको छ फेरि।
ओइल यो चाहिँ ओइली भनेको क्या, सेबम भनेको ओइल भइहाल्यो।
ओके, पोर्स, आमामामा, त 70% पोर्स।
पोर्स 70% डिस्कलरेसन, दागहरू क्या।
दबाई मात्रै हुँदैन, लाइफ स्टाइललाई पनि अलिकति चेन्ज गर्नुपर्ने रहेछ।
अलिकति होइन, यो बरु लाउने चाहिँ बरु अलिकति हुन्छ लाइफमा होइन, खाने र हेल्दी लाइफस्टाइल चाहिँ बढी हुन्छ क्या।
ल ल।
स्किन केयर त लाइफको 10% पार्ट मात्र हो।
तर के के यस्तै मलाई यस्तै चाहियो क्या स्किन चाहिँ यार, कस्तो दामी छ यार मेरो बहिनी, मेरो जोतको भयो क्या मेरो।
स्किनमा खै
ल, I got the products.
face wash
स्किनलाई धेरै केयर गरेन भने, घामतिर हिँड्यो भने
कपालको पनि दिनु, स्मुथनिङहरू छ नि हामीसँग, हेयर केयर प्रोडक्ट्स पनि छ।
कपालको त होस् नेचुरली अब चाहिँ, तर कोही कोही बेला फाटिन्छ फाटिन्छ, अलिक लामो भयो भने अब, तर म काट्दैछु।
नेचुरली सिल्की।
ग्लो स्किन केयर रहेछ यहाँनिर पुतली लाइनमा ट्याक्कसँगले भाटभटेनीदेखि अलिकति पर आएर राइटपट्टि छ है। आउँदा आउँदाखेरि सबैजना आउन सक्नुहुन्छ, एकदमै दामी रहेछ। त्यहाँनिर त्यो त्यस्तो खालको मेसिन पनि छ, एआईले सबै जेनेरेट गर्छ। उहाँ म्याम हुनुहुन्छ है यहाँनिर चाहिँ, उहाँले सबै राम्रो तरिकाले गरिदिइराख्नु, एसिस्ट गरिदिइराख्नु छ। Thank you so much.
Thank you.
मेरो चाहिँ Skin राम्रो छ कि पर्फेक्ट छ नि त, त्यो भएर चाहिँ के लाउनु
Subscribe.
ल ल ल ल ल ल है ल।
पर्दैन।
Ready, my product is ready.
यो अर्को bag.
बहिनीको लागि आएको, अन्त्यमा दाईको भए हेभी भइदिरहेको। बहिनीलाई त खासै खाँचो छैन रहेछ नि त, उसको त सबै क्लिनै रहेछ। कस्तो ज लाइन एकचोटि देखाइदेऊ न त, हल्का ज लाइन।
है।
ल है ल, हाम्रो चाहिँ अब एक्कासी भन्ज्याङतिर जाने प्लान भयो। भन्ज्याङ भनेको चाहिँ उता ब्रिटिस कम्युनिटी पार्क हो, त्यो चाहिँ चिने डाँडाको अर्को डाँडा जस्तो पर्छ।
भन्ज्याङतिर हाम्रो पहिला लाउरे भेट्दा कुद्ने स्पट हो
पहिला हामीले लाउरे भेट्दा कुद्ने स्पट हो। अब त्यहाँ गएर हेरौँ, चिसो पनि छ भनेर भन्छ, त्यहाँ एकछिन जाउँ।
त्यो, सम्झना मेटाउन पनि होइन।
हामीले प्र्याक्टिस सेक्टिस सक्यौँ, डर्माटोलोजिस्टमा गयौँ, आयो होइन, अब त्यहाँ जाने ल। See you there.
यो जुन स्कुल छ
एजुकेसनल एकाडेमी यहाँनिर देख्न सक्नुहुन्छ स्टुडेन्टहरू। यो चाहिँ म के अरे पहिला पढेको स्कुल है, फेरि यहाँनिर म पहिला पढ्थेँ। मेरो नर्सरीदेखि 7सम्म मैले यहीँ पढेको होइन। अनि यो स्कुल चाहिँ अहिले यहाँ सरेको छ, धेरै ठाउँ सरिसक्यो। सर मिसहरू यता पर्सेना म्याम हुनुहुन्छ, एकदम पुरानो मिस हुनुहुन्छ यहाँ चाहिँ, हामीलाई पनि पहिला पढाउनु भ्याउनु भएको है। मिस पनि अब बुढी भइसक्नु भयो बिचरा है, त्यस्तै त्यस्तै छ। बाइकहरूले हेर्नु यहाँनिर कम्ता रमाइलो हुन्छ यस्तो बेलामा, ट्याक्क बाहिर कसैले त्यस्तो गरिदियो भने। ओ साथी, को पो रहेछ भनेको त ऊ पो रहेछ ल यार साथी। अहिले चाहिँ हामी आइसकेको छौँ सर्दु पुल। यो चाहिँ 11 नम्बरमा छ होइन, 11 नम्बर पुल। अब यहाँदेखि छिरेर चाहिँ हामी अर्कै वार्डमा जान्छौँ, धरानको
पिस होला है सायद।
धरान पिस। अब यो हामी जाने भनेको चाहिँ यतापट्टिको डाँडा क्या, भन्ज्याङ डाँडा भन्छ, भन्ज्याङ भन्छौँ त्यहीँनिर। जे होस् रमाइलो ठाउँ छ त्यो पनि, सबै भेडेटार भेडेटार भन्छ। त्यतातिर चाहिँ अलिकति कमर्सियल एरिया भयो। अब यता हामी गइरहेको ठाउँ चाहिँ अलिकति लोकी टाइपको, तर मान्छेहरू जान्छ जान्छ धेरै प्रायः, तर कतिलाई थाहा छैन होला यता पनि एकदमै रमाइलो छ भनेर। बाटो पनि एकदम राम्रो छ क्या, आधी बाटोसम्म चाहिँ
यो ठाउँ त तर यादहरू छ बेसी।
यादहरू छ। पहिला भर्ती भिडेको नि त हौ डेन्जर, भर्ती भिडेको। अनि कुद्नु लान्थ्यो, डोको क्यारी हनाउँथ्यो यहाँ सर्दु खोलामा। बल्ल भर्यो 25-30 केजी, अनि कुद्यो। अब बाटो यस्तो छ मजाको, पछि यतै हो, यही ठाउँै यतै हो, रमाइलो हुन्छ यहाँ।
अहिले फेरि
ऊ भर्ती भिड्ने केटाहरू फेरि घुमाउ क्यामेरा। ठिक छ ठिक छ है, दामी छ है बाटो। कस्तो लाग्यो होला सबैले कमेन्ट गर्नु होला। भन्ज्याङ को को गएको छ सबैजनाले कमेन्ट गर्नु है भन्ज्याङ जानु भने ल। सबैजना बसेर ए ओभरटेक हान्दै लाग्यो। गाडी पनि यसरी छ, लोकल गाडी चाहिँ यसरी मजा आउँछ क्या यस्तो बेला चाहिँ। पहिला ग्राभल हुँदाखेरि त यसरी नै जान्थ्यो, झन् अहिले त पिच बनेको छ, झन् यिनीहरूलाई त ढुक्क भइरहेको
तिमी कति भयो नआएको यता?
थुप्रो भयो नि यहाँ।
यो पिच भएको थाहा थिएन।
पिच भएको त थाहा थियो, आधी बाटोसम्म भएको थियो। यो के हो, होटल हो, रेस्टुरेन्ट? रेस्टुरेन्ट हो यो।
यो
ल है दामी बनाएको रहेछ बाटो बाटोमै। ठिक छ ठिक छ, दिलखुस। ल ड्राइभर बिनाको टाइपको आयो। ल ल
यो एउटा भलेको छैन सुरतको।
कभी खुश कभी गम ना हो जुदा होंगे हम, कभी खुसी कभी गम। मेरो बल्स अब सुरु भयो, यस्तो बाटो सुरु भइसक्यो। ल है हामी आइपुगेको छौँ अब चाहिँ भन्ज्याङमा। ल सबैजनालाई नमस्कार, फेरि पनि हामी आइसकेको छौँ। तपाईँ हाम्रो एकदमै लोकप्रिय ठाउँ भन्ज्याङ, विष्णु पादुका पर्छ यो चाहिँ होइन। अनि जे होस् आधी बाटोसम्म चाहिँ राम्रो बाटो आइसकेको रहेछ होइन, बाटो एकदमै राम्रो भइसकेको रहेछ। जे होस् अब अलिकति अझै बाटो बाँकी रहेको रहेछ होइन, अब त्यो पनि चाँडोभन्दा चाँडो कम्प्लिट हुन्छ होला। यो चाहिँ पहिला एकदमै राम्रो ठाउँ हो, भर्ती भिड्दाखेरि लौरेहरू कुद्नु आउने ओर्ने होइन। म पनि आएँ कतिपल्ट कुद्नु आएँ, यो क्यामेरा बोकिराख्ने मान्छे पनि कति कुद्नु आएँ। यहाँनिर चाहिँ विशेष आउनुको कारण चाहिँ के थियो भने यहाँको वेदर, यहाँको वातावरण, यहाँको ग्रिनेरी अब हेर्नुको लागि होइन। अनि त्योभन्दा पनि ज्यादा यसको पछाडिपट्टि ट्याक्क खोला छ होइन, एउटा खोला छ। त्यो खोलामा चाहिँ जस पौडी बनाएर मान्छेहरू गर्मीमा शीतल हुनको लागि आउँछन्। अनि त्यसपछि फेरि यसमा माथि एउटा पार्क पनि छ, त्यहाँनिर चाहिँ ब्रिटिस पार्क भनेर भन्छ भन्ज्याङको। त्यो माथि टप अफ the hill नै होला त्यो ब्रिटिस पार्क, त्यो पनि एकदमै राम्रो बनाएको छ। त्यो तपाईँहरूले सायद देख्नुभएको होला, त्यो यत्रो लौरेले यसरी बन्दुक पक्रिरहेको त्यो एउटा भिडियो ए के अरे फोटोहरू देख्नुभएको होला, त्यो चाहिँ यहीँको हो क्या सिन। अनि त्यही भएर यहाँनिर धेरै पछि आयो, ओभर खुसी लागिरहेछ। अब हेरौँ त्यहाँ केटाहरू कता छ, खोलातिरै होला पक्कै पनि।
उता छ यहाँ सतीश जस्तो लागेको
यस्तो दामी छ है ठाउँ चाहिँ, ल लभली। जे सानो बस्ती जस्तो छ यहाँ, गाउँ जस्तो।
उतापट्टि बस्छ।
धेरै कुराहरू चेन्ज भइसकेको छ।
भोकले अब रन्थनिरहेको बेला यहाँ टक्क खायो गयो।
चटपटे खाएर जाउँ।
खाउँ चटपटे यावा।
खाउँ न ल।
लु चटपटे चटपटे खाउँ न त है दिदी, चटपटे।
सबै खाएर जाउँ भनेर
खानुहुने
हजुर
हजुर।
हुन्छ ल नानी।
आलु निम्की पनि छ क्या हो?
चट्टसँगले यहाँनिर
आलु निम्की छ।
आलु निम्की पनि रहेछ त नि।
ल एउटा आलु निम्की एउटा चटपटे खाउँ है त्यसो भए। ल आलु निम्की र चटपटे खाउँ। हाई नानी।
आइसक्रिमहरू पनि छ है फ्रिजमा।
ला फेरि काभ्रेली सम्झी भन्छ फेरि एक्सट्रिम खायो भने
एक्स्ट्रा खायो
पहिले के बनाइदियो?
नखाउँ होला है।
पहिले आलु निम्की बनाउनु न पहिला, त्यसो चटपटे।
आलु निम्की र चटपटे।
म टुरिस्ट जस्तो देखिरहेको छ मैले, लोकल टुरिस्ट।
ओके ल यहाँको हाम्रो लोकल आलु निम्की चाहिँ यस्तो हुन्छ है। मामा भुजाले टपिङ गर्नु आँट्नु भएको छ दिदीले। लोकल ठाउँमा लोकल तरिकाले यसरी दालमोट टाइप्सको।
मामा भुजा होइन, अर्को भुजा रहेछ, यो पनि दामी नै हो, एउटा हाम्रै हो दालमोट।
अब ल हानौ, ल सुरु गरौँ।
म हेर्नु सुरु गरौँ है, म एकताल टेस्ट गर्छु कस्तो रहेछ ल, रिभ्यू चाहिँ मबाट ल।
ल ओके ठिक छ। ल ओके खिच्दैछु यहाँनिर दिदीको।
आफैले बनाउनु भएको निम्की हो यो।
हजुर, अलिक ठुल्ठुलो भएछ क्या।
यो 50को आलु निम्की यस्तो धेरै छ।
दिदीको हातको खाइदिउँ न त, कस्तो रहेछ चटपटे पनि। या कस्तो खाने, सुक्खा खाने कि गिलो खाने?
ख
सुक्खा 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 बनाउनु है, होस् ल।
विष्णु पादुकाको बेला सबैले यहाँ ट्राई गर्नै पर्छ है।
तेलहरू हाल्नुहोस् है।
विष्णु पादुका एकदमै इतिहास भएको ठाउँ, भूगोलले पनि साथ दिएको, यहाँको वातावरण पनि एकदम राम्रो छ। सँगसँगै मान्छेहरू पनि एकदमै लगाववाला फ्रेङ्कली खालको सहयोगी भावनाको छ है।
गएर म श्रीसँग आएको, नभए त म किन आउँथेँ क्या।
के गिरेको यस्तो गतिमा?
राजा खोइ हेरौँ न हौ, जान भुँडी हेरौँ न हल्का, फुलाउनु न हौ, के हो त्यहाँ
बुढी हेरिदिउँ न हल्का।
त्यस्तै त।
साँप जस्तै फुलाउनु न हौ, गोमन फुलिँदैन त्यसरी फुलाउनु न।
यी यस्तै यता चाहिँ फुलिन्छ कि यी नगर्नु न तर
कस्तो छ हौ यहाँ?
त्यो त फोस्के मासु।
खेल्ने हाँटलाई, खेल्ने हाँटलाई
बोइलर बोइलर
नखेल्नु, किन खेल्नु?
अनि के भनेको
कसो हाम्रै चटपटे हो।
हाम्रै हो। आम्मामा सबै स्टुडेन्टहरू
भरे 7 बजी मात्रै पुग्छ होला।
र एउटा ठाउँबाट पढेर आएर अब उता। ल अब चाहिँ फाइनली यो ठाउँलाई बाई बाई भन्ने बेला आएको छ, किनभने हामी तल एउटा नयाँ रेस्टुरेन्ट टाइपको छ, त्यहीँ गएर बस्ने कुरा भइरहेछ है। स्टुडेन्ट्सहरू सबैजना स्कुलबाट फर्केर ट्याक्कसँगले बसिरहेको छ यहाँनिर गाइजहरू होइन। यो स्कुल रहेछ, यो स्कुल वडा नम्बर 20को स्टुडेन्टहरू। हामी पनि एक समयमा थियौँ, स्टुडेन्टै थियौँ है। ल के हो तिम्रो नाम? आशिष तामाङ हो। ल फोटो खिच्ने हो। ल यो चाहिँ हो हाम्रो प्यारो राम्रो ह्यान्डसम धरान। ट्याक्क यहाँदेखि देख्न सकिन्छ दर्शकबिनहरू, अलिकति हाइटले देख्दैन, देख्न सकिन्छ धरान। यहाँबाट चाहिँ करिब करिब सबै जस्तै नै देखिन्छ क्या होइन। ट्याक्कसँगले what a view, oh my god. यतातिर हेऱ्यो भने डाँडै डाँडा हरियाली, यताबाट हेऱ्यो भने धरानै धरान, कहाँसम्म देखिन्छ। यो छ है, यो छ, के छ कमालको छ त्यो उयोले पो सुनमा सुगन्ध अहिले मिलाइदिइरहेको रहेछ क्या क्याम्पको त्यो नयाँ उयो के अरे यो के हो, यो गाइनो कि खोइ के को गाइनोलोजिस्ट कि के क्यान्सरको हो, त्यसले गर्दा अलिक राम्रो देखिरहेको छ धरानमा।
कमालको ठाउँ केले है नयाँ क्यान्सर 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 अस्पताल क्यान्सर
त्यही मात्रै होला एउटा ठुलो बिल्डिङ भनेको चाहिँ। टर्निङमा यहीँ घर
कहाँ मुनि हो यो पनि यो त बनाएको छैन पहिला।
होइन यो चाहिँ
यहाँ एउटा घर चाहिँ यो
र हामी चाहिँ यो बाटोबाट झर्दाखेरि युएनमी भन्ने एउटा रेस्टुरेन्ट रहेछ बिच बाटोमा, त्यहाँनिर छ। यहाँदेखि चाहिँ भ्यू पनि दामी दामी देखिन्छ है, लभली छ। यहाँबाट डटपट हान्दैछ ए यहाँनिर हनीहरू, विष्णु पादुकाको अर्ग्यानिक हनीहरू, ड्रागन फ्रुट रहेछ।
यो कहाँको हो दिदी?
500 रुपियाँ केजी।
यो काट्दा कुन रङको छ?
यो कति केजी छ यो? हो होइन, लिएर चाहिँ पनि जानु पर्यो।
किन सबै खाने विचार छ?
होइन, तर एक केजी गरिदिउँ न अहिले ल। एक केजी चाहिँ हालिदिउँ। ड्रागन फ्रुट हेल्दी हुन्छ भनेर भन्छ कि भाइ। उता छोड, यहाँ बिउ छ कि। ल दामी ठाउँमा आइपुगेको छ है यहाँनिर।
ओहो, यहाँ त घाम पो रहेछ त है।
होइन, उतातिर बस्नु। साह्रै साह्रै राम्रो लाग्यो मलाई यार।
यहाँबाट त यहाँ मुनिसम्म तपाईँहरूकै हो?
यो ठाउँ पो दामी छ त हौ यार, चिल गर्नुलाई एउटा ठाउँ स्पट भयो यहाँनिर।
तर यो साल ड्रागन फ्रुट बेसी फलिरहेको थियो कि।
यो खोलाहरू साथी ठाउँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ यहाँनिर।
त्यो झन्डा फुकालिदिनु त एकचोटि, फुकालिदिनु भन्नाले त फरफराओस् त मजाले। अँ अब भयो नि त, फरफरायो। हाम्रो नेपालको झन्डा पनि फरफराउँदैछ यहाँनिर।
अहिले सिजन स्टार्ट भर्खर हुँदैछ नि त, अब सिजनमा झर्छ
किनभने जसले जे जे गर्यो त्यही गर्ने रहेछ क्या यो हुन्छ नि। अब जस्तै फर इक्जाम्पल ड्रागन फ्रुटमा त एकदम पैसा रहेछ भन्ने टाइपको हो भने सबैले ड्रागन फ्रुटै रोपिदिने क्या, त्यस्तो भइरहेको छ क्या।
मलाई चाहिँ हाँसी निकाल्नु र अरूलाई जेसुकै निस्छ होइन।
होइन, मलाई जत्तिकै निकाल्नु खोज्दाखेरि पनि मेरो अगाडि चाहिँ के हो क्या तिमीलाई अलिकति। मलाई ऊ जोत्को निकाल्नु खोज्छ र त्यही पनि उसलाई ओभर।
ल नेक्स्ट ल
ल दामी भयो, हाम्रो ड्रागन फ्रुट पनि आयो। Let me try, let me try. ओइ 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 ला, होइन हुँदैन यो त, कहाँ यसरी नाश हुन दिनुहुन्छ त होइन।
फ्रेस यस्तो हो क्या यो, फ्रेसमा चाहिँ त्यो इन्डियनहरू आउँछ नि यस्तो, यो टेस्टै पाउँदैन इन्डियनहरूको क्या।
विजय बेबी सुन्नुहोस् न, विजय बेबी सुन्नुहोस् न, विजय बेबी
बोल न फोनमा के छ त?
मलाई पास गरिदिनु न त्यो चिप्स प्लिज।
खुवाइदिनु।
विजय बेबी काटिदिनु।
कस्तो छ
ग्रुपमा बस्दा फोन चाहिँ यस्तै है, फेरि फोन आयो भने चाहिँ यस्तै है ल।
कि त ओपन बोल्नु होइन त किन?
ओ my God, यो चाहिँ साह्रै राम्रो लाग्यो यसरी डालोमा। माल आयो, माल आयो। ए ल गाइजहरू गयो, म चाहिँ खाने अरूले पनि त हजुर तातो होला है।
ठिकै छ।
हस् धन्यवाद। ड्रागन फेरि ड्रागन फ्रुट पनि आयो।
अहिले चाहिँ हजुर चाहिँ ट्राई गर्नुभएको पाकेको रहेछ।
ल खै राखौँ न हौ यतै।
ए त्यता राखिदिनु। को भाउजू? भाउजू नि हो नि, के को
भाउजू? अनि गर्लफ्रेन्ड डुलाउँदै हिँड्छ आफै। अनि
विजय बेबी स्कुटीको की कहाँ छ?
सतीश सतीश विमल।
विजय बेबी स्कुटीको की कहाँ छ?
के भएको तिमीहरू?
होइन भन्न।
विजय बेबी स्कुटीको की कहाँ छ?
बेबी
सिरी है,
तपाईँको त्यो टी-सर्ट मिलाउनु न, टी-सर्ट मिलाउनु न, टी-सर्ट त्यो माथिको भएन।
तिम्रो अन्डरवेयर तानिदेऊ न।
सतीश
फोनमा कहाँ के फोन?
विजय बेबी कोसँग बिजी हौ तपाईँ? विजय बेबी कोसँग बिजी हौ?
फोन चाहिँ हुँदैन है ल।
फोन नगर अबदेखि।
ल चेयर्स ठोकौँ।
खानु।
चेयर्स। ए यता कता हो कता? ल ल ल ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे सबैलाई।
ल
thank you राजा।
राजा खाऊ न, आउनुपर्छ होला।
धेरै आउनुहुन्न, चार पापा त आउँदैन।
पापा आउँदैन नि होला। के आउने पापा?
पापाको काम हुन्छ हौ त्यतिखेर।
आउनुपर्छ।
होइन भ्याउँदैन पापा।
नभए मासु सासु लिएर फेरि मासु खान्न ऊ।
आलु खाइहाल्छ।
होइन घुङ्गी ल्याइदिउँ न त, घुङ्गी खानु हुँदो रहेछ त नि।
घुङ्गी त बेस्ट हो नि उसको त अहिले। घुङ्गीसँग गहिरो सम्बन्ध छ।
अब मैले के बोलेर हो, हाँस्नु पनि पाउँदिनँ र म।
किन हाँस्नु त?
घुङ्गीसँग के सम्बन्ध हो?
गहिरो सम्बन्ध छ नि।
भतिजहरू तर घुङ्गी मासु होइन नि त।
मासु होइन, किरा
किरा हो। हो क्या? के हो र?
गिजिङ गिजिङ।
के सीफुड?
सीफुडमै पर्छ त।
रिभर फुड पर्छ।
रिभर फुड होइन, हिलो फुड।
के पर्छ?
ओभर लाग्यो यो त राख्नु के भन्छ, यो चाहिँ रेकर्ड गरिराख्नुपर्छ यो।
तर मासु मासु नै हो नि त, जेसुकै भन्यो भने क्या। अनि बच्चा चाहिँ झन् बच्चा भनेको कति उतो हो त, पापी हो। मासु नखाने रे अनि
त्यो छाडो यार। ए तोबा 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 तोबा,
कुरा नगर्नु रे
दाइ प्लिज है, यहाँनिर
कुरा नगरेर हुन्छ। कस्तो महँगो छ घुङ्गी, किनेर खानु सकिँदैन।
खोजेर चाहिँ कहाँ सकिन्छ त?
कहाँको खोलामा गएर किन्नु लाइक खोज्नु?
उता जानवर छ नि
मधेसतिर गएर नालीतिर छिर्नुपर्छ, जति भेटिन्छ।
यत्रो ठुलो हाल्नु।
अघि मुख छाड्ने चाहिँ उयो है, ऊ चुरोट पनि तान्दैछ उयो। क्यामेराले देखिँदैन, कसले छाडो छाडो भनेर भन्दै थियो। म यहाँ यी सबुत देखाइदिएको।
हतार हतार भेट तान्नु थाल्यो,
घुमाइदिइहाल्यो यहाँ अरू कसैले मुख छाड्दैन कि, हामी सबै सभ्य शिष्ट सभ्य मान्छे। ऊ चाहिँ अलिकति अराजक छ होइन, थोरै रफ टाइपको छ ऊ चाहिँ होइन। अब
राँचीमा लगेर
यसरी अनुहार फुट्ने गरी डिपी अरे। ल राखिदिएको ल, तिमीले ओभर भन्यौ। फेरि आयो
के ल्याइदिनु भएको भनिदिनुहोस्।
कान जिब्रो है।
कान जिब्रो चाहिँ कुखुराको हो कि के को हो? ए कुखुराको
ए
होइन
होइन, तिमी कहिले जन्मेको? कुखुराको कान जिब्रो
यो चाहिँ अत्तिकै
यो गिद्दी यो उयो के अरे भेपले मातिसकेको डिपी मान्छे, डिपी मान्छे भेपले मातिसकेछ यार, गिद्दी भयो।
अहिले कुखुराको चाहिँ कसरी कान जिब्रो हुन्छ हौ?
होइन, मिस्टेकले
अस्ति चिने डाँडामा छाती ठोकी ठोकी म
के भएको दाइ? कान जिब्रो ओभर लाग्यो यो त, ओभर तपाईँको साँच्चै ओभर हुन्छ यो चाहिँ।
आज त बादल पनि एटम बम पड्केको जस्तै छ यार। दामी भएको छ आज।
चाइना इन्डिया पऱ्यो भने त्यति बस्दा बस्दा रिभ्यू हुन्छ ल।
यो खालको चाहिँ नुडल्स
भइगयो त भन्दाखेरि
ठिक छ र, लाइट छ क्या है?
सोधेको होइन भन।
कसले तपाईँले?
मिठो छ।
त्यतिखेर क्या।
ल है, अब चाहिँ टाइम टु रिटर्न। यस्तो भइसकेको छ यहाँनिर चाहिँ। यार घर आएर मात्रै बल्ल मलाई थाहा भयो यार, मलाई त पाप लाग्छ यार, मलाई कस्तो किन यार। आज मेरो ड्याडको बर्थडे रहेछ यार, मलाई नै थाहा भएन यार। खोइ ड्याड कहाँ जानुभयो? खुट्टा ढोकिदिनु पऱ्यो भनेको यार। ए हो र, ड्युटी नै गएर खुट्टा ढोकिदिने क्या हो यार। यहाँनिर
आफ्नो बाउको बर्थडे पनि बिर्सिन्छस् त।
ओ my God, म बाउलाई नै खुसी दिनको निम्ति बाहिर केही कामहरू गर्दै थिएँ नि त।
त्यो पनि हो, त बिर्सिन्छस् तँलाई टेन्सन छ नि त अहिले।
त्यो पनि हो। अब साह्रै टेन्सन छ मलाई, यत्तिकै टेन्सन नेक्स्ट लेभल छ टेन्सन पनि के भन्नु यार।
साह्रै टेन्सन छ,
टेन्सन अब भन्नु त अब
डोरी खाने जतिको टेन्सन त हुँदैन,
बुद्धि पनि छैन, टेन्सन पनि छैन भने जस्तो। चेयर्स।
डोरी नै टोक्ने खालको के को टेन्सन?
होइन, मलाई पनि थाहा थिएन, बाउले कुनै बेला सुनाएको रहेछ क्या यसलाई।
होइन, तर त्यो मलाई थाहा भए पनि नि हाम्रो बाउ चाहिँ यो बर्थडेको खिलाफ हो क्या। हाम्रो ड्याड चाहिँ, हाम्रो ड्याड चाहिँ बर्थडेको खिलाफ हुनुहुन्छ होइन। अब ह्याप्पी बर्थडे बाउ भनेर भन्यो भने त बिच्किन्छ भयो मान्छे त जिन्दगीमा त एकचोटि पो जन्मिन्छ त टाइप्सको। एकचोटि जन्मिन्छ, एकचोटि जन्मिन्छ, त्यसपछि के को बर्थडे न सर्डे।
मैले बिहानै त्यही भएर ह्याप्पी बर्थडे होइन क्या,
जन्मदिन। खुट्टा ढोक्दा फेरि हे हे अरे खुसी भएको क्या फेरि बाउ।
बर्थडे के अरे ह्याप्पी बर्थडे होइन, ए जन्मदिनको शुभकामना भन्नु हुँदैन क्या बाउलाई, के भन्नु थाहा छ? जन्ममितिको शुभकामना भन्नु।
जन्ममितिको शुभकामना अहिले आओस् न ड्याड भन्दिनँ, जन्ममितिको शुभकामना है भनिदिनु पर्यो। पुर्ने खोइ ठुली मम ए हो, ए हो।
पुखाले सेवा भन्नुपर्छ।
साइली डी भाङ याङ्खा अचार। ओ हो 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 हो।
यस्तो अचार दामी बनाउँछ।
यता चाहिँ मेरो साइली दिदी, मेरो मम्मीको दिदीको छोरी, साइली छोरी, साइली दिदी। त्यही भएर हाम्रो अनुहार पनि झन्डैले सेम सेम छ, तर अलिक भ्याएन साइली, भ्याएन तिम्रो फेस, तिम्रो फेसले भ्याएन हौ साइली।
नुकोङला सेवा।
देट्नी म हान्याङखा कोङकोङमा चाहिँ उम्चुरुपा काट।
ए बर्थडे मान्छे त।
ए ल ल ल।
अबको तिहारमा देउसी खेल्दा पैसा होइन यस्तै आउनु पर्यो है। यस्तो ट्याक्क नाङ्लोमा क्या। ह्याप्पी तिहार।
छ त, किन टेन्सन लिनुहुन्छ?
के छ यतिको? थत यस्तो करङ मात्रै लिएर नआउने मेरो। उम्चुर बगाट।
मेरो दाइ।
हस् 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 भाइ। ल ड्याड, जन्ममिति परेको रहेछ। हुन त बर्थडे त जन्मेको दिन मात्रै हुन्छ होइन, जन्ममितिको शुभकामना छ है तपाईँलाई।
ल ल, thank you.
ल ह्याप्पी बर्थडे। आज तपाईँ र मेरो यसो जम्नुपर्छ चुई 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 किने जुत्तावाला।
ए भइहाल्छ नि,
गाओस् एक फेरि
अहिले एकछिन त।
सबैले बनाएको नि टिकटक।
त्यो त जुत्ता लगाएर पो गर्नुपर्छ त नि। मेरो कम्प्युटर कता छ?
गम्बुट लगाएर हान्ने।
एउटा साडी चाहिँ टक्क तेरो आमाले दिने के, जुत्ता र साडी मै किनिदिउँला भनेर टक्क।
अहिले नाच्नुपर्छ।
बाउको याद आउँदो रहेछ भनेर याद हुन्छ क्या मलाई।
के छ मम?
ह्याप्पी छु।
के ह्याप्पी हुनुहुन्छ?
बाउको चाहिँ आज जन्मदिन भनेर मलाई थाहा थिएन, कान्छो छोराले चाहिँ थाहा थिएछ। पर बिचरा मलाई हो साँच्चै थाहै थिएन। असारे भनेर त सुनेको, कहिलेको असारे कहिलेको असारे।
बर्थडे बोय ऊ त्यहाँ ऊ क्या कुनामा हेर्नु त्यहाँ।
तर अनि 4 5 6 होइन, यिनीहरू त 3 हो त नि।
लस्कर 3मा हो नि त।
5 6 चाहिँ हो क्या।
ए हो,
सबसे सिनियर हो नि त। ड्याडको बर्थडे, त्यसपछि कसको? तेरो होइन? ए त्यसपछि त्यसको यसको पर्सि, अनि यसको निकोर्सी। ला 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 ला
सँगै मनाइन्छ कि के हो?
जय
ओ तिमी
20मा त सोको छ।
ए भोलि नै हान्नुपर्छ, भोलि नै हान्नुपर्छ, भोलि नै हान्नुपर्छ। यो चाहिँ भोलिको बाह्रै हान्नुपर्छ।
भोलिको बाह्र
भोलि नै हान्दियो नि। ए अनि के हुन्छ त नि?
4को 12मा, दुईजना सँगै भने लोड बराबर हुन्छ नि त।
4को 12मै हान्दियो नि। छर्के टोपी लगाएर चट्टसँग। ल के पार्सल आएछ त हौ?
यहाँ हेर्न, गाउँले देखाइ देखाइ खाएको छ, अब तैँले पनि देखाइ देखाइ।
ओ my God, dragon fruit पो आएछ त यार। ओ नीतिश दाइले पठाइदिएको। आमामा यार, मेरो प्यारो नीतिश अग्रवाल दाइलाई धेरै धेरै धन्यवाद है। म चाहिँ यो राख्नु गएँ अब। ल ल, आज चाहिँ यहाँनिर सबैजनाको भेला भएको छ। ड्याड मम डेमा, मेरो काकी हुनुहुन्छ यहाँनिर, मेरो बोजू हुनुहुन्छ यहाँनिर है। सबैजना टक्कसँगले इभेन्ट जस्तै भइरहेछ। पार्टी म सेक्री भनिदिउँ, सेक्री भनिदिउँ। हाम्रो ड्याडको बर्थडे हो क्या आज। पर्सि हो मन्नुको। New vlogger in town. आमामा थिच्नु न त्यहाँ बिचमा सुरुमा अब चाहिँ भयो त्यो भिडियो भएको।
यसरी। यो कालो चाहिँ हो।
कालो भनेको चाहिँ त्यो भिडियो भइरहेको छ, रातो भनेको चाहिँ भएको छैन।
सानो भ्लग गर्नु
यो चाहिँ नाइटमा हाम्रो घरको चाहिँ नि नक्सा है यो चाहिँ। नाइट ल ल, नाइटमा कस्तो देखिँदो रहेछ भनेर चाहिँ खिचेको।
पक्राइ कडा है तर सानो बाबुको पक्राइ, यो पक्राइले।
Oh my God, Neymar! Oh my God, Neymar! Oh my God, Neymar! ओए ओए, नेमारसँग भेट भयो।
कसो दिएछौ दाइ भन त?
ओपी दिएको छ भाइ, पढ्नु पर्दैन।
ए दाइ बोलाउनु भने बोलाउनु।
जहिले यो बेला के हो थाहा छ?
यस।
जहिले पनि जहाँ गए पनि किताब चाहिँ कपी चाहिँ चेपेकै हुनुपर्छ।
होइन दाइ, म I was studying होइन।
भाइ त्यहीँ भन्दा डेन्जर पढ्नेहरू पनि फेल हुन्छ, त्यति कुरा चाहिँ याद गर है। ढुक्क भएर के हो यो फेरि?
टाटो यो
यस्तो त छ अब के भन्नु अब भाइ। यो मैले कहाँ राखेँ यार बाइकको चाबी? फाइभको यी जाउ त कपी लिएर आऊ, किताब कपी लिएर आऊ।
अरे
पढ्दै बस।
दाइ एउटा किरिङ थियो नि,
खै थाहा भएन। अल रिक्वेस्ट, यो बेल चाहिँ निकालिदेऊ ल, यो ओभर इरी गरेर हिँड्दाखेरि पनि त्यो हिँड्दाखेरि पनि यो घन्टी बजेर के फिल लाग्छ थाहा छ? बोका जस्तै क्या, त्यो चढ्नु जाँदैन, घन्टी झुन्डाइदिएको हुन्छ नि।
अर्को किरिङ थिएन,
टिङ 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 थिएन थिएन भाइ। के थियो अर्को किरिङ चाहिँ के थियो?
इम्पोर्टेन्ट नै थियो।
के थाहा छैन मलाई त्यो।
यस्तो त्यो सानो सिक्का थियो क्या,
थाहा छैन मलाई त्यो, थाहा यत्तिकै थियो। ल है ल है, युगानी नै सबैजना
अनि खाना चाहिँ खान त खायो।
खाँदा नखाँदा खोइ उनकालाई चाहिँ हेर्ने। ल ल ल ल आयो आयो ल सबैजनाको यहाँनिर अब भेडा। ल उमिते आइज भाइ, सबै छ बाहिर। साइनी
उमित चिप्स
भयो बढी
भयो
अर्को
नेमारलाई भयो अरे यार।
हुन्छ क्या यो त हल्का ओपनिङ मात्र हो।
हाई बिपिका, कतिमा पढ्दैछ अरे अहिले?
अहिले अब 12मा।
12मा हो। वान एन्ड अन्ली मेरो ब्युटिफुल बहिनी। मेरो बहिनीहरू चाहिँ राम्री राम्री हुन्छ है फेरि। मेरो बहिनीहरू चाहिँ साह्रै राम्री राम्री हो र भाइहरू चाहिँ के भएको यस्तो गोबरलाई ढुङ्गा हान्ने जस्तो लाग्छ, गिद्दी लाग्छ। दाईहरू त ह्यान्ची नै छ त हौ। दाईहरू त ह्यान्ची, तर अहिले कपाल पहेँलो पारेर हल्का जितो क्या हो यार। यता हेर त भाइ, यहाँ हेर त भाइ, जितो जितोले ठिक सब ठिक छ, बेस्ट। दाह्रो पनि दाह्रो। अब छोराको त बर्थडे गिफ्ट बाँकी नै छ, मेरोबाट आउनै बाँकी छ बर्थडे गिफ्ट। अहिले भरे एक बिटा जस्तो आउँछ कि के आउँछ?
छोराको बर्थडेमा चाहिँ अब एकपल्ट शिखर चुरोट ल्याइदिन्छु। मार्बल भए पनि ल्याइदिन्छु।
मार्बल मार्बल हो। अलराइट, सबैजनालाई गुड नाइट है। Thank you so much for watching my vlog. आजको भ्लग यहीँ सिध्याइदिन चाहन्छु म। शुभरात्रि भन्न चाहन्छु अहिले चाहिँ म है। पछि पछि कन्टिन्यू गरौँला नि, अब आजलाई चाहिँ यति नै हो। Thank you so much everyone.
साजन भाइ, क्रम।
क्रमशः।